फिफा विश्वकप 2026 को सबैभन्दा विवादास्पद खेल कुन हो भनेर सोधियो भने धेरैले एउटै उत्तर दिनेछन्, अर्जेन्टिना भर्सेस इजिप्ट। 78औं मिनेटसम्म 2-0ले पछि परेको अर्जेन्टिनाले 13 मिनेटभित्र 3 गोल गर्दै अविश्वसनीय पुनरागमन गर्यो। तर यो जित भन्दा पनि अहिले विश्वभर चर्चा भइरहेको विषय हो रेफ्रीको निर्णय र भिएआरको भूमिका। इजिप्टका प्रशिक्षकले त सिधै फिफामाथि मेस्सीलाई प्रतियोगितामा टिकाइराख्न खोजिएको आरोप लगाएका छन्। आउनुहोस्, पुरा घटनाक्रम बुझौँ। एटलान्टामा भएको खेलको पहिलो हाफमा इजिप्टले उत्कृष्ट प्रदर्शन गर्यो। 15 मिनेटमा यासेर इब्राहिमले गोल गर्दै टोलीलाई अग्रता दिलाए। दोस्रो हाफमा मोस्ताफा जिकोले अर्को गोल थपेपछि स्कोर 2-0 भयो। त्यस बेलासम्म अर्जेन्टिना प्रतियोगिताबाट बाहिरिने लगभग निश्चित देखिन्थ्यो, तर त्यसपछि खेलले एकाएक अर्को मोड लियो। 78औं मिनेटपछि क्रिस्टियन रोमेरोले अर्जेन्टिनाका लागि पहिलो गोल फर्काए। त्यसको केही समयपछि कप्तान लियोनल मेस्सीले बराबरी गोल गरे र इन्जुरी समयमा एन्जो फर्नान्डेजले हेड मार्फत निर्णायक गोल गर्दै अर्जेन्टिनालाई 3-2 को ऐतिहासिक जित दिलाए। अर्जेन्टिनाले विजय गोल गर्नु केही क्षण अघि इजिप्टका मोहम्मद सलाह पेनाल्टी क्षेत्रभित्र जुलियन अल्भारेजसँग ठोकिएर लडे। इजिप्टले पेनाल्टीको माग गर्यो, तर रेफ्री फ्रान्सवा लेटेसिएरले खेल जारी राखे। भिडियो असिस्ट रेफ्री अर्थात् भिएआरले समेत हस्तक्षेप गरेन। यही निर्णय अहिले सबैभन्दा धेरै विवादमा छ। यससँगै इजिप्टले गरेको अर्को गोल पनि भिएआरको सिफारिसपछि फल भएको भन्दै रद्द गरिएको थियो। इजिप्टको दाबी छ, यिनै दुई निर्णयले खेलको परिणाम नै बदलिदियो। खेलपछि इजिप्टका मुख्य प्रशिक्षक होसाम हसन निकै भावुक देखिए, आक्रोशित देखिए। उनले आफूहरूको हार केवल फुटबलका कारण नभएको दावी गरे। उनका अनुसार खेलकुद अहिले व्यापार र मार्केटिङको प्रभावमा परेको छ। उनले फिफाले लियोनल मेस्सी र साबिक विजेता अर्जेन्टिनालाई प्रतियोगितामा टिकाइराख्न चाहेको आरोप समेत लगाए। हसनले आफ्ना खेलाडीहरूको प्रशंसा गर्दै उनीहरूले उत्कृष्ट प्रदर्शन गरे पनि मैदान बाहिरका कारण न्याय नपाएको दावी गरे। अर्जेन्टिनाले तेस्रो गोल गरे लगत्तै मैदानको टच लाइनमा तनाव सिर्जना भएको थियो। इजिप्टका खेलाडी र अफिसियलहरू रेफ्रीसँग आक्रोशित बने। गोलकिपर प्रशिक्षक साफान एल सागरले रातो कार्ड पाए। मुख्य प्रशिक्षक हसनलाई समेत अन्य सदस्यले समातेर रेफ्रीबाट टाढा लैजानु परेको थियो। इजिप्टका दोस्रो गोलकर्ता मुस्ताफा जीको पनि खेलपछि भावुक बने। उनले रेफ्री निष्पक्ष नरहेको आरोप लगाउँदै आफूहरूको वर्षौंको मेहनत एकै खेलमा समाप्त भएको बताए। उनको भनाइ थियो, उपाधि कसलाई जिताउने निर्णय पहिले नै भएको जस्तो महसुस भयो। यस खेलपछि सामाजिक सञ्जालमा फिफामाथि पनि प्रश्न उठिरहेका छन्। केही समर्थकहरूले अर्जेन्टिनाले विगतका विश्वकपहरूमा पनि धेरै विवादास्पद पेनाल्टीको फाइदा पाएको दावी गरेका छन्। यद्यपि यी आरोपहरूलाई फिफाले स्वीकार गरेको छैन। फिफा अध्यक्ष जियानी इन्फान्टिनोमाथि पनि केही समर्थकहरूले पक्षपात गरेको आरोप लगाएका छन्, तर उनले आफू सधैँ तटस्थ रहेको बताउँदै आएका छन्। अर्जेन्टिना अब क्वार्टर फाइनल प्रवेश गरिसकेको छ। अब उसले अर्को चुनौती स्विजरल्यान्डको सामना गर्नेछ। तर यो खेलको नतिजाभन्दा धेरै चर्चा भने अझै पनि रेफ्री, भिआर र फिफाको भूमिकालाई लिएर भइरहेको छ। अब तपाईँको विचार के छ? के इजिप्टसँग साँच्चै अन्याय भयो कि अर्जेन्टिनाले आफ्नो अनुभवका बलमा ऐतिहासिक पुनरागमन गरेको हो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोस्। यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र खेलहब नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।